जय गोर्खा। हालैमा मात्र हाम्रो जिटिए चिफ एक्जिक्युटिभ अनित थापा दाजुले कमानवासीले 5 डेसिमलको पट्टा नथापेर गल्ती गर्यो भनेर उहाँले भन्नुभयो। थापेको भए चाहिँ 5 डेसिमलको पट्टा थापेको भए चाहिँ होमस्टेहरू बनाउनु सक्थ्यो, कुनै के के नानापातीको कुरा गर्नु हुँदै थियो है। अनि उहाँले अर्को कुरा चाहिँ के गर्नु हुँदै थियो भन्दाखेरि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनलाई चौरस्तामा उहाँहरूले मिनिमम वेजेसको लागि एउटा प्रोटेस्ट गरिरहेको थियो। त्यो दिन मात्र गरेको थिएन, तर अब प्रोटेस्ट त तपाईँको महिनाव्यापी चलिरहेको छ। तर सेतो कागज बोकेर यहाँ मिनिमम वेजेसको प्रोटेस्ट गर्दा हुन्छ भन्ने कुरा क्या, नौटङ्की गर्यो भन्ने कुरा। अनि दाजुलाई अलिकति म यहाँबाट के भन्न चाहन्छु भने हाम्रो चिफ एक्जिक्युटिभ दाजुलाई भिटामिन एम अलिक ज्यादा भयो जस्तो लाग्दैछ दाजुलाई, म त्यही भएर चाहिँ अलिकति मेन्टली डिसेबल भएको जस्तो लाग्दैछ है, भिटामिन एम ज्यादा भएर। किनभने म पहिला त 5 डेसिमलको कुरा गर्छु। 5 डेसिमल जमिनको कुरा चाहिँ यहाँ के हो भन्दाखेरि यो एकदमै कमानवासीले बुझ्नुपर्ने कुरा छ अनि सारा पहाडले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, 5 डेसिमल जमिन चाहिँ यो नोटिफिकेसन मात्र होइन है, बङ्गाल सरकारको नोटिफिकेसन मात्र होइन यो चाहिँ 44th cabinet विधानसभा पश्चिम बङ्गालको 44th क्याबिनेटले पास गरेको एउटा कानुन हो, एउटा एक्ट हो यो, बुझ्नु भएन? अनि यो एक्ट चाहिँ 5 decimal scheme for North Bengal भनेर चाहिँ एउटा एक्ट कानुन पास भएको छ है। अनि यहाँ हेर्नुहोस् है, यो कानुन पास भएको छ। अब अनित थापा दाजुको बङ्गाल सरकारसँग राम्रो छ भन्छ, सीएमसँग पनि राम्रो छ भन्छ होइन। अब यो कानुन रद्द भएको, रिपिल्ड भएको एउटा पनि गभर्मेन्टको नोटिफिकेसन देखाओस् त लु पहाडवासीलाई, कमानवासीलाई, यदि अनित थापा दाजुकोमा गट्स र क्षमता छ भने। अनि हामीलाई, म यहाँबाट स्पष्ट भन्न चाहन्छु, हामीलाई यदि अनित थापा दाजुले कमानवासीलाई, म पनि चामुङ टी गार्डनको है, म पनि कमानको हो, अनि मेरो नाम पुकार घताराज हो, अनि मलाई जेम्स घताराज पनि भन्छ, म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सिडब्लुसी मेम्बर पनि हो। हामी कमानवासीलाई दाजुले पर्जा पट्टा दिन्छै भने, कुरा यहाँ पर्जा पट्टाको मात्र छैन, पर्जा पट्टा दिन्छै भने Land and Land Reform Act, भूमि सुधार अधिनियमलाई यसरी नै जसरी 5 डेसिमलको स्किम बङ्गाल विधानसभा क्याबिनेटले कानुन बनाएर पास गर्यो, त्यसरी नै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स को जुन यो कानुन
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
छ, भूमि सुधार अधिनियमलाई संशोधन गरेर यसरी नै एउटा क्याबिनेटले हामीलाई होमस्टे पट्टा विथ एग्रिकल्चर ल्यान्ड सबै दिन्छौँ भनेर नोटिफिकेसन जारी गरोस् त लु, हेरौँ त हामी पनि बङ्गाल सरकारसँगको तालमेल, बङ्गाल सरकारसँग मिलेर विकास गर्छु, जातिलाई उन्मुक्ति गराउँछु, जातिको भविष्य सुरक्षित राख्छु भनेको हामी पनि हेरौँ त लु त। एउटा यो क्याबिनेटले पास गरौँ त, Land and Land Reforms एक्टलाई संशोधन गरेर हामीलाई जमिन दिलाउनुहोस् त, पट्टा मात्र होइन खतियान दिलाउनुहोस् त। पहिला म थाप्छु, पहिला म थाप्छु, म पुकार घताराज उफ जेम्स घताराज, पहिला म थाप्छु। सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नु हुँदैन। यसरी जनतालाई आँखामा धुलो हाल्ने काम गर्नु हुँदैन, अलिकति स्टडी गर्नुपर्छ है। दार्जिलिङ भनेको के हो दाजु? दार्जिलिङ टाउन भनेको इपिक सेन्टर हो। गभर्मेन्टको मेसिनरिजहरूले यहाँ काम गरिरहेको हुन्छ, आइबिडिआइबीहरू हुन्छ, गभर्मेन्टको सिस्टमहरूले यहाँ काम गरिरहेको छ। अनि यहाँको आवाज चाहिँ गभर्मेन्टको मेसिनरिज मार्फत नवान्नसम्म पुग्छ।
गभर्मेन्टको कानमा पुग्छ भन्ने सोच हो। त्यही कारण त तपाईँले पनि जब अनरेबल हाइकोर्टले, कलकत्ता हाइकोर्टले 313 इलिगल टिचर्सहरूलाई तपाईँको टर्मिनेसन भर्डिक्ट सुनायो, यहाँ जुलुस गराएको त तपाईँले पनि जुलुस त नभए नवान्नामा गर्नुपर्ने हो नि त दाजु। जुलुस त तपाईँले विकास भवनमा गर्नुपर्ने हो, किनभने बङ्गाल सरकारले त हात काटिदियो। बङ्गाल सरकारले त इलिगल यो टिचर्स अपोइन्टमेन्ट 313लाई त सपोर्ट गरेन। जुलुस त तपाईँले त्यहाँ निकाल्नु पर्ने थियो, तर त्यो क्षमता तपाईँकोमा छैन, किनकि 2017मा तपाईँले सिक्रेट डिल गरेको छ, सिक्रेट नेगोसिएसन गरेको छ। अब त्यहाँ जुलुस निकाल्यो भने त तपाईँको गेडी फुट्छ, तपाईँ जेलभित्र हुन्छ, त्यही भएर यहाँ कराउनु लाग्यो। तर यहाँ पनि तपाईँले किन कराउनु लाग्यो भन्दा त्यही हो कुरा, गभर्मेन्ट मेसिनरी कुरा पुग्छ त्यहाँ नवान्नासम्म यहाँ गरेको प्रोटेस्ट भनेर। त्यही भएर हामीले दार्जिलिङवासीले जे गर्छौँ भने दार्जिलिङको इपी सेन्टर हो दार्जिलिङ टाउन अनि चौरास्ता, हामी यहाँ प्रदर्शन गर्छौँ। यति बुझ्ने क्षमता पनि छैन तपाईँकोमा। कसरी जिटिएको चौकी सम्हाल्नुहुन्छ दाजु? खालि लम्पसार गरेर, खालि दलाली गरेर, खालि एजेन्ट भएर बडो दुःख लाग्दो कुरो, बडो दुःख लाग्दो कुरो। अनि यहाँ कलकत्ता हाइकोर्टको अर्डर छ, अनरेबल कलकत्ता हाइकोर्टको, यहाँ मिनिमम वेजेसलाई लिएर तपाईँको अप्रेल 16, 17, 2024मा गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई अर्डर दिएको छ हाइकोर्टले। के भन्दाखेरि चाहिँ तपाईँको Bengal government to finalize the minimum wages for tea garden workers within 6 week. 6 हप्ताभित्रमा चाहिँ बङ्गाल सरकारले जुन एडभाइजरी कमिटी बनेको छ 2015मा, त्यो मुताबिक तिमीहरूले छिट्टो 6 हप्ताभित्रमा चाहिँ वेजेस फाइनलाइज गर भनेर तिमीहरूको पक्षबाट, तपाईँहरूको
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
पक्षबाट, जिटिएको पक्षबाट आज बङ्गाल सरकारले बनाएको एडभाइजरी कमिटीमा कुन प्रकारको प्रेसर क्रिएट गरेको छ? कमानवासीले, हाम्रो कमाने आमा बाबुले मिनिमम वेजेस पाउनुपर्छ भनेर तिमीहरूले डकुमेन्टेड रेकर्ड हामीलाई देखाऊ। तपाईँहरूले गरेको काम, सरकारलाई दिएको प्रेसर, सरकारलाई दिएको दबाव, अनडकुमेन्टेड रेकर्डेड डकुमेन्ट हामीलाई देखाउनुहोस् त, सक्नुहुन्छ? गोर्खा डेली 24x7मा 2-3 दिन अगाडि मात्र, हालैमा मात्र, कुरा राम्रो सुन्नुहोस् है जनता, गोर्खे सन्तानले राम्रो सुन्नुहोस्। 17मा धोका खाएको छौँ, 17मा शहीदको रगत, शहीदको लास, शहीदको सपना माटोलाई तहस नहस पारेर आएको छ है, कुरा बुझ्नुहोस्। भोक्कै पो हामीले त धरना दिएको छौँ त, भोक्कै जाति र माटोको निम्ति भनेर निस्केको छौँ, याद गर्नुहोस्। अनि गोर्खा डेली 24x7ले विनय तामाङ दाजु अहिले जिटिए सभासद पनि हो, अनि उहाँ एक्स जिटिएको चेयरम्यान पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो इन्टरभ्यूमा, जिटिए उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले एउटा किताब, म एउटा किताब लेख्दैछु, म एउटा किताब लेख्दैछु 2017को, अनि त्यो किताब चाहिँ हुँ म गद्दार हुँ, हुँ म गद्दार हुँ। जसरी युएसमा, युनाइटेड स्टेटमा एप्स्टिन फाइल खुलासा भयो, अब दार्जिलिङ पहाडमा पनि एउटा किताबको खुलासा हुँदैछ 2017को, त्यो चाहिँ हो हुँ म गद्दार हुँ। अब जनताले हेर्नुपर्ने अनि पढ्नुपर्ने कुराहरू। अनि 2017को आन्दोलन, जातिको आन्दोलन, दार्जिलिङ पहाडवासी तराई डुवर्स मात्र होइन, सम्पूर्ण भारतभरि, भारतदेखि विदेशमासम्म छरेर बसेको गोर्खाको एउटै मात्र आकांक्षा र इच्छा छुट्टै राज्य गोर्खाल्यान्ड सपोर्ट पनि भएको हो, सबै सडकमा निस्केको, सबैजना त्यस्तो आन्दोलनलाई तुवाएर खालि चौकी र पैसा लिएर आयो। अनि सिक्रेट नेगोसिएसन, सिक्रेट डिल को चाहिँ अब विनय दाजुले खुलासा गर्दैछ, हुँ म गद्दार हुँ।
अनि हुँ म गद्दार हुँ भन्ने चाहिँ बिचरा विनय दाजु मात्र होइन, अनि हुँ म गद्दार हुँको चाहिँ प्राइम एउटा भागीदारी चाहिँ अनित थापा दाजु पनि हो, अनित थापा दाजु पनि हो। अब अनित थापा दाजुको तानाबाना चाहिँ विनय दाजुले खोल्दैछ। यो चाहिँ पहाडले हेर्नुपर्ने कुरा। मजा आउँछ, मजा आउँछ। जातिलाई धोका दिएको, शिक्षित युवा भाइ बहिनीको भविष्यलाई डमाडोल बनाएको, शहीदको लास, रगत, जेलबन्दी, थुना, तडीपार को इच्छा आकांक्षा भविष्यसँग खेलेको चाहिँ अब एउटा किताब हुँ म गद्दार हुँले खुलासा हुँदैछ। अनि पहाडमा अब दार्जिलिङ पहाड चाहिँ के भयो भन्दाखेरि चाहिँ एपस्टिन आइल्यान्ड, एपस्टिन आइल्यान्ड जस्तै भएको छ। मोनोपोली छ यहाँ, मोनोपोली। कानुन लाग्दैन, करप्सन्समा इन्कम ट्याक्स लाग्दैन, गभर्मेन्ट इन्स्टिच्युटहरूमा अपोइन्टमेन्ट मोनोपोली है, फेक टेट इक्जाम गराउँछ सरकारले, बङ्गाल सरकारले के पनि गर्दैन। 270 रुपियाँले 44,000 भन्दा अधिकको पैसा उठाउँछ नानीहरूको, एकाउन्टेबिलिटी छैन, हिसाब किताब छैन। ममता ब्यानर्जीले उहाँको पर्सनल ट्विटर ह्यान्डलमा ट्विट गर्नुहुन्छ 25 करोड मैले टिस्टाको लागि एसिस्टेन्स दिएँ भनेर, बाटोमा आउँदा आउँदै 25बाट 24 हुन्छ, हिसाब किताब छैन। करप्सन, जताततै करप्सन, बाटो बनाउँछ, बनाउँदा बनाउँदै उक्किँदै जान्छ, पापर जस्तो अलकत्र लाउँछ, जताततै करप्सन। दार्जिलिङको टुरिज्म एसेट्सहरू सबै बिक्री गरिसकेको छ। एउटै मात्र हाम्रो अस्तित्व थियो तराई क्षेत्रमा, सिलगढीमा, त्यो अस्तित्व पनि गेटवे होटेल बनायो,
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
चुपचापले छ है, तर कसै बोल्दैन, कसैलाई यहाँ एक्सन हुँदैन, अडिट हुँदैन, इन्कम ट्याक्स लाग्दैन। यहाँ त के छ? मोनोपोली, मोनोपोली, एपस्टिन आइल्यान्ड। अनि यो एपस्टिन आइल्यान्ड चलाउनेको चाहिँ एउटा नेक्सस छ, एउटा गिरोह छ। के को गिरोह भन्दाखेरि चाहिँ यहाँ एउटा कन्ट्र्याक्टर्सहरूको गिरोह, लयर्सहरूको गिरोह, एडमिनिस्ट्रेसनको गिरोह अनि पोलिटिसियन्सहरूको गिरोह। यिनीहरूले चाहिँ दार्जिलिङ आइल्यान्डलाई चलाइरहेको छ। बडो दुःख लाग्दो कुरो। अनि दिनदिनै शिक्षित भाइ बहिनीहरू बेकारी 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 भइरहेको छ, हेर्नुहोस्। अनि हामी मान्छौँ 2017मा सिक्रेट डिल गर्यो भनेर हामी मान्छौँ, गरेको पनि हो। अब किताबमा खुलासा हुँदैछ तानाबानाहरू होइन, तर डिल गरे तापनि अलिकति भए पनि माया त हुनुपर्ने हो नि त पहाडवासीको लागि। अलिकति भए पनि आन्दोलन तुहाउँदाखेरि एक छेउमा अलिकति माया त राख्नुपर्ने हो, एउटा सम्झौता गर्नुपर्ने हो गभर्मेन्टसँग, एउटा गभर्मेन्टलाई प्रेसर दिनुपर्ने थियो नि त होइन। जस्तै ट्रान्सपोर्ट डिपार्टमेन्टहरू छ, land and land reform transfer, education department transfer, धेरै ट्रान्सपोर्ट डिपार्टमेन्टहरू छ नि, तर एटलिस्ट ल्यान्डको सेटिङ गर्ने क्षमता माग्नुपर्ने थियो। जमिनलाई सेटिङ्स गरेर सर्वे गर्ने अनि जमिन दिने क्षमता माग्नुपर्ने थियो नि। अनि 59वटा एउटा डिपार्टमेन्टहरू छ, अनि त्यसको रुल बनाउने, कानुन बनाउने क्षमता माग्नुपर्ने थियो। आज त्यो भएको भए आज जमिन जिटिएले बाँड्दै थियो, जिटिएले बाँड्थ्यो नि, 5 डेसिमल होइन है। सबअर्डिनेट सेलेक्सन कमिटी बनाउनु पर्थ्यो, सबअर्डिनेट सेलेक्सन बोर्डको निम्ति बनाउनु सक्थ्यो होइन। मिनिमम वेजेसको नेगोसिएट गर्नु पर्थ्यो। मिनिमम वेजेस भएको भए आज हाम्रो आमा बाबुले दुःख पाउँथेन। रिजनल एसएससी हुनुपर्ने थियो है। इम्प्लोइमेन्टहरूको निम्ति, शिक्षित भाइ बहिनीको निम्ति यहाँ भ्याकेन्सिजहरू क्रिएट गर्नुपर्ने थियो। यी कुराहरू चाहिँ उहाँहरूले 2017मा जाति बेचे तापनि यति चाहिँ नेगोसिएट गरेर ल्याउनु पर्ने थियो।
तर नेगोसिएसन चाहिँ के को मात्र भयो भन्दाखेरि चाहिँ नेगोसिएसन चाहिँ पैसा र चौकीको मात्र भयो। नेगोसिएसन चाहिँ जतिजना पनि अनित थापा दाजु एन्ड टिमकोहरू छ, बङ्गालसँग मिल्ने यी एजेन्टहरू छ, यिनीहरूको फ्युचर, यिनीहरूको परिवारको मात्र नेगोसिएसन भएछ। यिनीहरूलाई चाहिँ पैसा कमाउनु छुट, दार्जिलिङमा करप्सन गर्नु छुट, यिनीहरूले जे गर्दा पनि छुट, इन्कम ट्याक्स पनि लाग्दैन, जे गर्दा पनि छुट, खालि अनित थापा एन्ड टिमको लागि चाहिँ होइन। अनि अनित थापा दाजुले नि हाम्रो गोर्खा जातिलाई यस्तो सस्तो सम्झेको रहेछ, यस्तो सस्तो सम्झेको छ, बडो दुःख लाग्दो कुरा।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विकासको कुरा गर्छन् उहाँहरू त। अनित थापा दाजु त 2007देखि आज 2026सम्म हो। 2007मा विमल गुरुङको दाहिने अनित थापा दाजु र विनय तामाङ दाजु हुनुहुन्थ्यो। 2012मा चिफ उयो जिटिए मेम्बर हुनुभयो, सभासद हुनुभयो, पिएचई डिपार्टमेन्ट अनित थापा दाजुकोमै थियो। 17देखि पनि उहाँ नै छ, आज पनि उहाँ नै छ। हेर्नुहोस्, अनि यस्तो सस्तो सम्झेको छ जनतालाई, यस्तो सस्तो गोर्खा जातिलाई उहाँले यति साह्रो चिप सम्झेको छ। किनभने 2027मा जिटिए इलेक्सन छ, आज 2026 हो। योभन्दा पहिला हेर्नुहोस् त, उहाँ जिटिए को सभासद भएर 2022मा, त्योभन्दा पहिला डेभलपमेन्टको नाममा जिरो, के पनि थिएन डेभलपमेन्ट, चुपचाप करप्सन, टिस्टाको पैसाको हिनामिना, एनएचपिसीले दिएको पैसाको हिनामिना, अब यस्तो धेरै कुराहरू छ नि, डेभलपमेन्ट गरेन। तर आज 2026को इलेक्सन आउनुभन्दा अगाडि चाहिँ नि हेर्नुहोस्, नरिवल फुटाएको जताततै डेभलपमेन्ट, जताततै बाटो खनिरहेको छ, जताततै नरिवल फुटाइरहेको छ। उहाँको सोच हेर्नुहोस् न, विचार, मानसिकता हेर्नुहोस् न अनित थापा दाजुको। अनि यो अहिले जति नरिवलहरू फुटाउँदैछ नि समष्टि समष्टिमा, यो एउटै मात्रै मकसद हो। हेर्नुहोस्, एउटै मात्र मकसद हो, शान्ति फान्ति भन्ने के पनि होइन, एउटै मकसद हो, हाम्रो मान्छेलाई भोटको समयमा अलिकति पैसाको चारो फ्याँकिदेऊ, भोट हामीलाई हाल्छ, यति मात्रै हो। 25मा यति बिग्न नरिवल किन फुटाएन, 24मा किन फुटाएन, 23मा किन फुटाएन, 22मा किन फुटाएन, र 26मा चाहिँ यस्तो मेगा नरिवल फुटाइ, मेगा डेभलपमेन्ट भन्छु यसलाई म, जताततै। किनकि उसले सोच्छ गोर्खा जातिलाई चाहिँ केही पैसा दियो भने, डेभलपमेन्टको नाममा चारो फ्याँक्यो भने चाहिँ भोट हाम्रोमा आउँछ भन्ने, यति साह्रो सस्तो सम्झेको छ हाम्रो जातिलाई। तर म यहाँबाट खुल्ला भन्न चाहन्छु, खुल्ला भन्न चाहन्छु, सबै गोर्खा जाति चाहिँ नि दलाल छैन, सबै गोर्खा जाति चाहिँ बङ्गालको एजेन्ट छैन दाजु। होला तपाईँकोमा काम गर्दै होला साथीभाइहरूले, हाम्रो आमा बाबुहरूले, तर उहाँहरूकोमा पनि अझै स्वाभिमान चाहिँ बाँचेको छ, उहाँहरूकोमा अझै इमान्दारी चाहिँ बाँचेको छ। तर हामी विश्वास गर्छौँ उहाँहरूले भोट चाहिँ नि तपाईँलाई हाल्दैन, बङ्गालको एजेन्ट र दलालहरू चाहिँ भोट हाल्दैन, 5 डेसिमल थमाउनेलाई भोट हाल्दैन। म विश्वास गरेर भन्न सक्छु यहाँबाट, किनकि हामी गोर्खा हौँ अनि हाम्रोमा स्वाभिमान चाहिँ अझै मरेको छैन। याद गर्नुहोस् तपाईँले पनि। अनि म अन्तमा यही भन्न चाहन्छु, अब जनताले म गद्दार हुँ भन्ने विनय तामाङ दाजुको एफस्टिन किताब नयाँ किताब एफएसटिम किताब चाँडै नै आउँदै रहेछ। त्यहाँबाट जनताले सबै कुरा क्लियर बुझ्नुहुन्छ, क्लियर कसरी जाति र माटोलाई गद्दार गरेको रहेछ, धोका दिएको रहेछ भन्ने कुरा है। अनि सबैलाई धन्यवाद।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।